नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईंलाई स्वागत छ। म सम्झना श्रेष्ठ
अनि म दिनेश परियार।
नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिकप्रति जिम्मेवार बनाउन खुल्ला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद।
संयुक्त राष्ट्र संघीय कार्यक्रम युएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम संसद र सांसद देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, युट्युबमा पनि यो कार्यक्रम सुन्न सकिन्छ।
कार्यक्रम संसद र सांसदको हामी 58औं श्रृंखलामा आइपुगेका छौं। आज हामी संसदमा प्रधानमन्त्री तथा मन्त्रीलाई सोधिने प्रश्न र त्यसको प्रभावकारिताका विषयमा छलफल गर्दैछौं।
संसदीय शासन प्रणालीमा कार्यपालिका अर्थात सरकार संसदप्रति उत्तरदायी हुन्छ। संसदले सरकारलाई उत्तरदायी जिम्मेवार बनाउने महत्वपूर्ण औजारका रूपमा प्रश्न उत्तरलाई लिने गरिन्छ। सरकारका कामप्रति प्रश्न उठाउँदै जनताप्रति जवाफदेही बनाउन प्रधानमन्त्रीदेखि मन्त्रीसम्मलाई संसदमा प्रश्नोत्तर गर्ने व्यवस्था गरिएको छ। त्यसका लागि संसदमा सांसदहरूले प्रधानमन्त्री तथा सम्बन्धित मन्त्रीसँग जवाब माग गर्दै प्रश्न दर्ता गर्न सक्छन्।
2016 सालमा पहिलो संसदबाट शुरू भएको प्रश्नोत्तर श्रृंखला वर्तमान संसदसम्म आइपुग्दा महत्वका साथ हेरिएको छ। तर त्यसको निरन्तरतामा सधैँ समस्या देखिएको छ। नेपालमा मात्रै होइन, विश्वका धेरै संसदीय प्रणाली भएका मुलुकमा प्रश्नोत्तरलाई मुख्य रूपमा नै हेरिन्छ। केही देशमा वर्षमा 20,000 भन्दा बढ़ी प्रश्न सोधिएको तथ्याङ्क देखिन्छ। नेपालमा पनि प्रश्नलाई निकै महत्वका साथ हेर्ने गरिएको संसदीय कार्यविधिले बोलेको छ।
सांसदहरूले उठाएका प्रश्नमा मन्त्रीहरू जवाफदेहीता सहित परिणाममा जोडिन्छन्। प्रश्न गर्ने सांसदको प्रश्नमा देश, समाज र वास्तविकता कत्तिको बोल्छ? साँच्चीकै प्रश्न प्रश्न जस्तो हुन्छ? संसदमा नियमित उठ्ने प्रश्न र कार्ययोजना अनुसार नै मन्त्री प्रधानमन्त्रीलाई सोधिने प्रश्नको कार्यान्वयन सयन्त्र के छ? आज हामी संसदमा हुने प्रश्नोत्तरको प्रभावकारिता खोज्ने प्रयास गर्नेछौं।
सबैभन्दा पहिले संसदमा गरिएका प्रश्नहरूको लेखाजोखा गरौं। हिजो संसदमा कस्ता कति प्रश्न गरिन्थ्यो, आज के देखिन्छ? अब सुनौ प्रश्नको उत्तर, त्यसको कार्यान्वयनबारे लेखाजोखा गरिएको एउटा रिपोर्ट।
संसद कानून निर्माणको थलो मात्रै होइन, जवाफदेहीको पनि अर्को रूप हो। संसद सांसदहरू, मन्त्री, प्रधानमन्त्री सबै जवाफदेही बन्नुपर्छ भन्ने उद्देश्यले संसदमा प्रधानमन्त्री तथा मन्त्रीहरूसँग प्रश्नोत्तर कार्यक्रमको अभ्यास थालिएको पाइन्छ। नेपालमा 2016 सालमा नै मन्त्रीसँग प्रश्नोत्तर गर्ने शुरूआत भएको देखिन्छ। 2048मा पनि कार्यविधि बनाएर शुरूआत भएको थियो। 2048देखि 2059 सालसम्मको प्रतिनिधि सभामा हजारौं प्रश्न संसदमा दर्ता हुने गरेका थिए, तर अहिले प्रश्नको संख्या घटेर 100मै सीमित छन्। 2048देखि 51 सालसम्मको प्रतिनिधि सभामा 13,592 प्रश्न दर्ता भएका थिए। यस्तै 2051देखि 55 सालसम्ममा 8,596 र 56देखि 59 सम्ममा 6,571 प्रश्न दर्ता थिए। संविधान सभा कालमा भने प्रश्नोत्तरको व्यवस्था थिएन। अघिल्लो प्रतिनिधि सभाको कार्यकालमा जम्मा 569 प्रश्न दर्ता भएका थिए। अहिले त्यो संख्या निकै घटेको छ। प्रतिनिधि सभाको यस कार्यकालको पहिलो अधिवेशनमा 76वटा र दोस्रो अधिवेशनमा 39वटा प्रश्न दर्ता भएको थियो। चालू अधिवेशनको अहिलेसम्म प्रतिनिधि सभामा जम्मा 32वटा प्रश्न दर्ता भएको संसद सचिवालयका उपसचिव तथा सहायक प्रवक्ता अनन्त प्रसाद कोइरालाले बताउनुभयो।
प्रतिनिधि सभा र राष्ट्रिय सभाले यो प्रश्नोत्तर कार्यक्रम चाहिँ अलग अलग रूपमा आफ्नो सदनमा यसको बिजनेसको रूपमा अघि बढाउँछ र सरकारलाई जवाफदेही बनाउन प्रश्नोत्तर कार्यक्रमलाई अब निकै प्रभावकारी एउटा टुल्सको रूपमा पनि लिइन्छ।
पछिल्लो निर्वाचनपछि झण्डै 2 वर्षको अवधिमा 150 हाराहारीमा सांसदहरूले प्रधानमन्त्री तथा मन्त्रीसँग प्रश्न सोधेका छन्। सांसदले प्रधानमन्त्रीलाई सोध्न चाहेको प्रश्न पहिला संसद सचिवालयमा पठाउनु पर्छ, त्यसपछि सचिवालयले प्रधानमन्त्री कार्यालय पठाउने व्यवस्था छ। त्यसपछि प्रधानमन्त्रीले संसदमा जवाफ दिने अभ्यास छ। प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर दिएका सबै उत्तर र प्रतिबद्धता पक्कै पनि कार्यान्वयनमा जान्छन् भन्ने विश्वास गरिन्छ।
तर सांसदका प्रश्नमा जवाफ दिएपछि त्यसको कार्यान्वयन गर्ने सरकारसँगै कुनै संयन्त्र छैन। प्रधानमन्त्रीले संसदमा जनाएका प्रतिबद्धता कार्यान्वयन गर्ने नीतिगत संयन्त्र छ भन्ने प्रश्नमा प्रधानमन्त्री कार्यालयका प्रवक्ता प्रेम आचार्यको उत्तर यस्तो थियो।
त्यस्तो कुनै कुरा त अनि सचिव बैठकहरूमा केही विषयहरू जस्तो सामान्य प्रधानमन्त्रीज्यूको बहाली हुने क्रममै सबै सचिवहरूलाई मन्त्रीज्यूहरूलाई निर्देशन दिइसक्नु भएको छ। उहाँको भिजनको कुराहरू होइन, उहाँले उहाँको एउटा शुभेच्छा हुन्छ नि त, यसो गर्छु भन्ने उहाँका चाहिँ सोचका कुराहरू उहाँले चाहिँ त्यो अनुसार कार्ययोजना बनाएर कार्यान्वयन गर भनेर भनिसक्नु भएको हुन्छ। त्यस्तै कुनै थप विषय त्यहाँ क्वेसन उठ्यो र त्यसलाई चाहिँ एक्सपेडाइट गर्नुपर्ने अवस्था देखियो भने त्यसलाई फेरि च्यानलबाटै अब मुख्य सचिव अनि सचिवहरू हुँदै त्यो च्यानलबाट निर्देशन दिइन्छ र त्यसरी कार्यान्वयन हुन्छ।
प्रधानमन्त्री कार्यालयमा मात्रै होइन, त्यो संयन्त्र संसदमा पनि छैन। अब प्रश्न उठ्छ, संसदमा सांसदहरूले सरकार जिम्मेवार बनाउन गरिएको प्रश्नमाथि नै के प्रश्न गर्ने बेला आएको हो? संसदका जानकार तथा पत्रकार पुरुषोत्तम दाहालको सुझाव छ।
सबैभन्दा ठूलो कुरा त त्यो प्रश्न उठेपछि त्यसको आधार के हो, प्रश्नको आधार के हो, त्यो प्रश्नको औचित्य के हो, त्यसको आवश्यकता के हो, त्यसको मूल्याङ्कन तत्काल गर्नुपर्छ। जस्तो जति प्रश्नहरू संसदमा उठ्छन् सम्बन्धित मन्त्रीहरूले तत्कालै आफ्नो संयन्त्रमा प्रवेश गरेर भोलिपल्ट या त्यही दिन बेलुका यो यो प्रश्नहरू उठेको हुनाले यो बारेमा के हो कसो हो भनेर उहाँहरूले पहिला सूचना लिनु पर्यो, त्यसपछि प्लानिङ गर्नु पर्यो, त्यसपछि त्यसमा बजेट गर्नु पर्यो, त्यसमा के के सहयोग पुर्याउन सकिन्छ, तत्काल गर्न सकिने कुराहरू गर्नु पर्यो र जवाब दिनु पर्यो। अनि त्यो कामले जवाब दिनुपर्छ, त्यहाँ मुखले जवाब दिने भन्दा पनि मुख्य कुरा के भने प्रश्न उठेका छन् कुनै कुरा भने मुखले होइन कि कामले जवाब दिनुपर्छ।
विश्वका बेलायतसँगै अमेरिका, अस्ट्रेलिया, ब्राजिल, भारत लगायत देशको संसदीय अभ्यासमा पनि प्रधानमन्त्रीसँग सांसदले प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम राख्ने प्रचलन छ। नेपालमा एकातिर प्रश्न दर्ता गर्न सांसदको संख्या नै घट्दैछ, अर्कोतिर प्रश्नप्रति उत्तरदायी बन्नुपर्ने सरकार पछि हट्दैछ। प्रश्नोत्तरमा संसदले ध्यान दिए पनि त्यसको नतिजामा ध्यान दिन सकेको छैन। प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमले जवाफदेही बनाउने विश्वास लिन्छ, तर प्रश्नको कार्यान्वयनको पाटोलाई बलियो बनाउन सकिएन भने प्रश्नका लागि प्रश्न मात्रै हुनेछ।
प्रतिनिधि सभा नियमावलीको परिच्छेद 9 मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन सम्बन्धी व्यवस्था छ। संसदको निगरानीको मुख्य औजार मानिएको प्रश्नोत्तरको प्रभावकारिता कमजोर देखिन्छ। त्यसलाई प्रभावकारी कसरी बनाउन सकिला? प्रश्न गर्ने सांसदहरूलाई हामीले सोधेका छौं, तपाईको प्रश्नको उत्तर मात्रै आयो कि नतिजा पनि आयो? तपाईलाई जानकारी छ? एकैछिन उनीहरूको कुरा सुनौ।
सबैभन्दा पहिले सरकारलाई जिम्मेवार बनाउने संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई तपाईले संसदमा प्रधानमन्त्रीलाई कति पटक के के प्रश्न गर्नुभयो भनेर हामीले प्रश्न सोध्यौं।
एकपल्ट गरे हुलाकी सडकको सञ्चालन र त्यसको छिटो कार्यान्वयनको कुरा गरेका थिएँ। एउटा मदन भण्डारी प्रौद्योगिकी विश्वविद्यालय एउटा प्राविधिक क्षेत्रसँग जोडिएको र प्राविधिक जनशक्ति उत्पादन गर्नुपर्ने आजको प्रमुख भूमिका रहेको बेला विश्वविद्यालयहरू मध्ये चाहिँ मदन भण्डारी प्रौद्योगिकी विश्वविद्यालयको स्थापना गरेर सञ्चालन गर्न पर्यो भन्ने माग गरेका थिएँ।
उहाँले गरेका प्रश्न जानेपछि हामीले फेरि सोध्यौं, तपाईले सोधेका प्रश्नको कार्यान्वयन भयो त?
हुलाकी सडकसँग सम्बद्ध कामको हिसाबले हेर्दा केही प्रगति भएको देखिन्छ। मदन भण्डारी प्रौद्योगिकी विश्वविद्यालयको सुरु पनि भएन।
सांसद पोखरेलले सोधेका प्रश्नको आधी मात्रै नतिजा आएको जानकारीपछि संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण समितिका सभापति अब्दुल खानसँग पनि उहाँले गरेको प्रश्न र त्यसको नतिजा जान्न प्रश्न नै राख्यौं।
प्रधानमन्त्रीज्यूलाई मैले एकपटक प्रश्न गरेँ, कृषिको समग्र अवस्थाको विषयमा जानकारी पाऊँ, मलखाद कति आएको छ कति आएको छैन, सिँचाइको व्यवस्था देशमा कस्तो छ कतिसम्मको छ र कृषक कार्डको विषयमा कृषि सम्बन्धी मैले प्रश्न गरेको। त्यसको कार्यान्वयन उतिखेर त सम्मान्य प्रधानमन्त्रीज्यूले मलखाद तत्कालै चाहिँ मगाउनु भएको थियो, तर पर्याप्त मात्रामा थिएन। अन्य फोरमहरूमा पनि र केही हदसम्म कार्यान्वयन पनि भएको अवस्था अहिलेसम्म देखिएको छ।
राजनीति चर्चा र नागरिकको चासोबारे संसदमा प्रश्न उठाइरहने राजसपाका सांसद मध्ये निशा डाँगीले पनि प्रधानमन्त्रीलाई प्रश्न गरेको देखिएको थियो। प्रश्नको उत्तर र नतिजा के पाउनु भयो त? उहाँलाई पनि हामीले सोध्यौं।
मैले अहिलेसम्म एकचोटि मात्रै सोधेको छु। मेरै गृह जिल्ला र प्रधानमन्त्रीज्यूको निर्वाचन क्षेत्रमा दमक भ्यू टावर हामीले त्यसको विषयमा सोधेको थिएँ। त्यसपछि भ्रष्टाचार कसरी न्यूनीकरण गर्नुहुन्छ अथवा कसरी हटाउनुहुन्छ भनेर अर्को प्रश्न गरेको थिएँ। 5 वर्ष हदम्यादको विषयमा पनि मैले सोधेको थिएँ। प्रधानमन्त्रीजीले जवाफ दिने क्रममा त्यस्तो चित्त बुझ्दो जवाफ चाहिँ मलाई लागेन कुनै पनि।
सांसद गंगा कार्कीले पनि प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रममा एकपटक भाग लिनुभयो। दीर्घकालीन योजनाका बारेमा प्रश्न गरेका कारण उहाँको प्रश्नको उत्तर आयो। अब कार्यान्वयन हुन्छ त भनेर हामीले उहाँलाई प्रश्न गरेका छौं।
दोलखा जिरी हुँदै सोलुखुम्बुसम्म जाने बाटोको बारेमा मैले प्रश्न गरेको थिएँ। दोस्रो, दोलखाको चाहिँ उत्तरी नाका खोल्ने कुरा मैले गरेको थिएँ। तामाकोशी तेस्रो चाहिँ बाँध बाँधेर मात्रै आयोजना बनाउनु पर्छ भनेर मैले बोलेको थिएँ। दीर्घकालीन योजनाहरू हुन् होइन, त्यो बारेमा अहिले केही बजेटहरू परेको छ। जिल्लालाई चाहिँ पर्यटकीय जिल्ला घोषणा गर्नका निम्ति एउटा छलफल चलिराखेकै छ भनेर त्यो बेला प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो।
संसदमा महिला प्रतिनिधिबाट उठिरहने आवाज हो अम्बिका बस्नेतको। उहाँले पनि बेला बेला संसदमा जनताका समस्याका बारेमा बोलिरहनुहुन्छ। उहाँ भने आफूले राखेको विषयको कार्यान्वयन भएको सुनाउनुहुन्छ।
काठमाडौँ क्षेत्र नम्बर 3 मा सुन्दरी जलमा त्यहीँको बासिन्दाहरूलाई पनि ओहोरदोहोर गर्नको लागि त्यहाँ पैसा तिरेर जानुपर्छ। पहिला दुईचोटि क्याबिनेटले निर्णय गरिसकेको त्यो हटाउने भनेर, र त्यहाँ चाहिँ निर्णय गरेर पनि त्यो हटेको थिएन। त्यस्तै प्रकृतिको यता नुवाकोट जाने बाटोमा पनि पर्छ, शिवपुरी जलाधारभित्र, त्यहाँ चाहिँ हटेको छ, यता चाहिँ किन हटेन भनेर मैले प्रश्न गरेको थिएँ। पहिले तुरुन्त हटाइदिनु पर्यो भनेको थिएँ, त्यो अहिले हटिसकेको छ।
आवाजमा समेटिएका र नसमेटिएका गरी 15 जना सांसदलाई तपाईहरूले गरेका प्रश्नको उत्तरसँगै नतिजा प्राप्त गर्न के गर्नु पर्ला भन्ने हाम्रो प्रश्नमा उहाँहरूको सुझाव थियो, सरकार जवाफदेही हुनुपर्छ।
दीर्घकालीन हिसाबले चाहिँ त्यसलाई कार्यान्वयन गर्ने र दीर्घकालीन हिसाबले योजना बनाएर अगाडि लाग्ने कुरा चाहिँ मुख्य कुरा हो भन्ने लाग्छ।
सरकार चाहिँ सदनप्रति जवाफदेही हुनै पर्छ। प्रश्न उठाइसकेपछि प्रधानमन्त्रीले त्यसलाई विशेष चासोको विषय मानेर त्यो काम कार्यान्वयनको पक्षमा जाने हो, तर त्यो चाहिँ अलिकति देखिँदैन।
त्यो जनताको मागप्रति जवाबदेहिता अथवा क्रिया या प्रतिक्रिया व्यक्त गर्न नसक कार्यकारीको गैर जवाबदेहिता हो। या चाहिँ प्रगतिको कुरा सुनाउनुपर्छ या त्यो चाहिँ प्रश्नकर्ता सांसदलाई त्यो विषयको प्रगति विवरण दिनुपर्छ, त्यो चाहिँ प्रचलन छैन। त्यो प्रचलन चाहिँ कम्तीमा अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहिँ सुझाव रहन्छ।
प्रतिनिधि सभामा प्रश्न सोध्ने सांसदहरूको संख्या घटेको छ। अर्को, सरकारले पनि गम्भीर ढंगले लिएको देखिँदैन। यो कार्यकालको पहिलो अधिवेशनमा 76वटा प्रश्न दर्ता भएका थिए। रोचक त के छ भने ती सबै प्रश्न दर्ता गर्ने नेमकिपाका सांसद प्रेम सुवाल हुनुहुन्छ। त्यसैगरी दोस्रो अधिवेशनमा 39वटा प्रश्न दर्ता भएकोमा नेमकिपाकै सांसद सुवालका 21वटा प्रश्न दर्ता भएका छन्। हिउँदे र वर्षे अधिवेशनमा 80 भन्दा बढ़ी प्रश्न दर्ता गराइसकेको उहाँको दावी छ।
संसदमा सबैभन्दा धेरै प्रश्न गर्ने तिनै सांसद सुवाललाई हामीले प्रश्न गरेका छौं। तपाईले अहिलेसम्म कति प्रश्न गर्नुभयो, कति प्रश्नको उत्तर मात्रै आयो र कति प्रश्नको नतिजा पनि आयो, तपाईलाई जानकारी छ? सबैभन्दा पहिले हाम्रो प्रश्न उहाँले गर्ने प्रश्नको संख्यामाथि नै थियो।
आजसम्म संसदमा तपाईँ प्रवेश भए पछाडि कति प्रश्न सोध्नुभयो होला?
हजुर
केही अभिलेख राख्नु भएको छ?
छ त्यो अभिलेख
कति प्रश्न सोध्नुभयो?
ठ्याक्कै सङ्ख्या यहाँ अहिले सम्झनामा नभए पनि 200-400 पुग्यो होला। अहिले चालु अधिवेशनमा पनि 80 भन्दा बढी त्यहाँ हामीले पुर्याएका छौँ।
105वटा प्रश्न जतिको रेकर्ड छ भन्नुहुन्थ्यो, त्यो मध्ये 80 तपाईँकै छन्।
ए 80वटा हाम्रै हुन्छ।
तपाईँले जति प्रश्न सोध्नुहुन्छ, लिखित रूपमा सोधेको प्रश्नको जवाब लिखित रूपमा तपाईँलाई पनि दिने नियमावलीमा व्यवस्था छ।
हजुर,
तपाईँले जति प्रश्न सोध्नु भएको छ त्यसको जवाब पाउनु भएको छ?
यो नियमावली अनुसार हामीले उपस्थिति जनाउने ठाउँमा हाम्रो पिजन होलमा प्रश्न यसरी सोधिएको र सरकारको तर्फबाट प्रधानमन्त्री र मन्त्रीहरूले यसरी जवाफ आएको भनेर त्यो बाइन्डिङै त्यहाँ उपलब्ध हुन्छ।
त्यो तपाईँले हिउँदे अधिवेशनमै सोधेका प्रश्नको जवाब पनि 41वटा जतिको जवाब दिएको रहेछ, त्यो पनि हुँदैछ, भइरहेछ भनेर ठोस जवाब दिएको रहन्छ।
मन्त्रालयले हजुर त्यस्तो छ,
बाँकी 40वटाको त जवाबै दिएर रहन्छ। अहिले त्यसको जवाब तपाईँले खोज्नु भएको छैन?
खोज्छौँ, त्यो त्यसै क्रममा छ। अब अस्पष्ट जवाफको पनि फेरि हामी सोध्छौँ, त्यो त सोध्ने तयारी गरेर दर्ता पनि गरेका छौँ कतिवटा प्रश्नहरू। स्पष्ट जवाफ नआएसम्म, र यो जनताको प्रश्न हो, देशको प्रश्न हो, हामी सोधिरहन्छौँ।
तपाईँ त सांसद हो, संसदभित्र तपाईँ हुनुहुन्छ, संसदभित्र प्रश्न कार्यान्वयन भयो कि भएन भन्ने जाँच्ने प्रणाली छैन।
प्रश्न हजुर सरकारी आश्वासन कार्यान्वयन भयो भएन भनेर हेर्ने एउटा समिति पनि छ।
जस्तो राष्ट्रिय सभाको कुरा ल्याउनु भयो, राष्ट्रिय सभाको प्रत्यायोजन समितिले पनि प्रश्न कति सोध्यो, कस्तो कार्यान्वयन भयो भनेर अभिलेख राख्ने बाहेक अरू गरेको खास त्यति धेरै देखिँदैन।
यो हुनुको कारण यो अहिले प्रधानमन्त्रीको पार्टी सरकारमा नेतृत्व गर्ने भयो अनि आफ्ना सांसदहरूलाई व्हिप लगाउने, सरकारलाई अप्ठ्यारो पार्ने गरी कुनै प्रतिवेदन तयार नगर्नु, समितिमा छलफल नगर्नु, संसदमा छलफल नगर्नु भनेर त्यो व्हिप तयार गरेको हुन्छ, व्हिप लगाएको हुन्छ।
प्रश्न नसोध्नुहोस् भन्ने
त्यसैले हामीले होइन, त्यो लगाएकै हो।
हुन्छ भन्ने तपाईँको अनुमान हो कि पक्का हुन्छ?
त्यसैले हामीले सुरुदेखि उठाउँदै आएको संसद सदस्यलाई मन्त्री नबनाउने, किन भन्दाखेरि अहिलेको समिति सभापति, अहिलेको संसद सदस्य भोलि मन्त्री खान पाइहाल्छ, किन यो अहिलेको मन्त्रीहरूलाई अप्ठ्यारो पार्ने, आफू पनि पालो खाने नै हो भनेर चुप लाएर बसेको हुन्छ।
भोलि अरूले आफूलाई प्रश्न नसोध्नुहोस् भनेर।
त्यसकारण
तर संसदमा उठिसकेको प्रश्न हो होइन भन्नेमा जवाब दिएर टर्नुपर्ने हो र?
त्यही त प्रजातन्त्र भनेको संस्कृति र आचरण हो। संसद सदस्यले सोधेको प्रश्नलाई सरकारले कार्यान्वयन गरेन भने देश र जनतालाई नोक्सान हुन्छ। त्यस्ता मन्त्री र प्रधानमन्त्रीहरूलाई जनताले चिनिराख्नुपर्छ। यिनीहरूले गर्दा देश,
जनताले चिन्ने पाटो संसदभित्रै पनि एउटा प्रणालीको विकास गर्नु पर्यो, होइन त?
हजुर, त्यहाँ पनि चाहिन्छ
संसदले नै उठेका प्रश्नमाथि छानबिन गरेर निरूपण गर्ने, कार्यान्वयन भएको नभए फेरि अनुगमन गर्ने, फेरि समिति संसदमा छलफल गर्ने, संसदीय समितिमा छलफल गर्ने एउटा विशेष प्रणाली जरुरी छ, होइन त?
एकदमै।
हस्,
सांसद प्रेम सुवाललाई सुनेर पनि जानकारी भयो, जति प्रश्नलाई महत्व दिएको छ त्यसको कार्यान्वयन प्रभावकारितामा त्यति महत्व दिएको पाइँदैन। उसो भए हिजोदेखि आजसम्म नेपालको संसदमा गर्ने प्रश्नको इतिहास, त्यसको प्रभावकारिता कस्तो देखिन्छ? संसदले निगरानी गर्ने मुख्य औजार मानिएका प्रश्न र आएको उत्तरको कार्यान्वयन भए नभएको निगरानी गर्ने अर्को कुनै संयन्त्र बनाएको छ? एकैछिन संघीय संसदको संसद सचिवालयका सचिव सुदर्शन खड्कालाई सुनौ।
धन्यवाद। यो संसद सरकारप्रति उत्तरदायी हुनुपर्छ र संसद सरकारलाई संसद र सांसदले प्रश्न गर्न पाउनुपर्छ भन्ने कुराको इतिहासतर्फ जाँदा यो बेलायती प्रचलनबाट सुरु भएको हो। हाम्रो सन्दर्भमा 2016 सालको संसददेखि नै यो अभ्यासमा छ।
2016 भनेको
पहिलो संसद विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुभएको बेलादेखि नै त्यति बेला पनि प्रश्नको अभ्यास भएको पाइन्छ।
कोही ए ओके, नीतिगत रूपमै
नीतिगत रूपमै नियमावलीमै व्यवस्था भएर प्रश्नै सोधिएको छ। त्यहाँ प्रतिनिधि सभामा 1100 भन्दा बढी प्रश्नहरू सोधेको र महासभामा 300 भन्दा बढी प्रश्न सोधेको तथ्याङ्क पाइन्छ।
ए भनेको धेरै प्रश्न पो त्यतिखेर पो सोधिरहेछ।
त्यति बेला पनि धेरै प्रश्न
विश्वेश्वर प्रसाद कोइरालाले त्यतिखेरका सांसदहरूको प्रश्नको सामना रोस्टमबाटै गर्नु परेको थियो,
होइन, त्यति बेला सायद मलाई लाग्छ प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर थिएन, मन्त्रीहरूसँगको प्रश्नोत्तर व्यवस्था थियो।
थिएन मन्त्रीसँग।
यो अहिले पछिल्लो समयमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर भन्ने कुराहरू यो बेलायती अभ्यासमा निकै प्रचलित छ। अनि प्रधानमन्त्रीलाई पनि संसदप्रति बढी जवाफदेही बनाउन र सांसदहरूले प्रत्यक्ष रूपमा प्रधानमन्त्रीज्यूसँग प्रश्न गर्न पाउने कुराहरूको व्यवस्था हाम्रो पछिल्ला संसदीय नियमावलीहरूमा राखेको हुनाले
त्यो भनेको मन्त्रीसँग प्रश्न उत्तरको सिलसिला त 16बाटै सुरु भयो, प्रधानमन्त्रीसँगै चाहिँ 2048बाट रहेछ।
सुरु भयो
त्यसो भए आइतबारको दिन 2048 सालबाट सुरु भयो भन्ने तपाईँहरूकै संसदको रेकर्डमा काहीँ न काहीँ देखिन्छ।
देखिन्छ। तर मलाई सम्झना भएअनुसार पछिल्लो समय चाहिँ अहिले अन्तरिम व्यवस्थापिका संसदतिर एउटा कार्यविधि बनाएर प्रश्न अभ्यास गर्ने भन्ने थियो, तर त्यो बेला प्रभावकारी हुन सकेन, लागू हुन सकेन। 2074को निर्वाचनपछि गठन भएको सङ्घीय संसदमा एकपटक प्रधानमन्त्रीज्यूसँग प्रश्नोत्तर गरियो, त्यसपछि रोकिएको थियो 76मा।
त्यो चाहिँ 76मा।
अहिले चाहिँ एक दुई पटक प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम भएको छ।
नियमावली अनुसार जाने हो भने महिनाको एक पटक प्रधानमन्त्रीसँग र महिनाको दुई पटक मन्त्रीहरूसँग हो।
हजुर, होइन, प्रधानमन्त्रीज्यूसँग भनेको एकपटक हो।
महिनाको एक पटक मन्त्रीहरूसँग, हप्ताको दुई पटक।
मन्त्रीहरूसँग चाहिँ सभामुखले अन्यथा आदेश दिएमा बाहेक प्रत्येक बैठकको पहिलो एक घन्टा प्रश्नोत्तरको हुनेछ भन्ने नियमावलीमा छ। भनेपछि यति पटक भन्ने नै हुँदैन,
तर त्यसो भए त्यो लागू छैन।
त्यो लागू भएको छैन। त्यो अब विभिन्न अरू कार्यसूची भएको हुनाले प्रश्नोत्तरले त्यति महत्त्व पाइराखेको छैन, स्थान पाइराखेको छैन।
संसदभित्र प्रश्न त यसै पनि सांसदहरूले उठाउनुहुन्छ, तैपनि मन्त्री र प्रधानमन्त्रीलाई तोकेरै प्रश्न गर्नुपर्छ भनेर त्यो श्रृङ्खला, त्यो अभ्यास चाहिँ किन सुरु भयो?
बहुत महत्त्वपूर्ण सवाल गर्नुभयो। यो संसदीय अभ्यासमा प्रश्न उत्तरको ठुलो महत्त्व हुन्छ। मन्त्रीलाई संसदप्रति जवाफदेही बनाउने एउटा सशक्त माध्यम नै प्रश्न उत्तर हो। त्यही भएर यो नियमावलीको तपाईँ पढ्नुहोस्, नियमावलीमा सुरुमै अरू अरू कुरा छोडेर, अरू प्रस्तावहरू, अरू कुरा छोडेर प्रश्नोत्तरको कुरा आउँछ त्यहाँ। मैले अघि भने जस्तै त्यति महत्त्व दिएको छ र मैले अघि भने जस्तो यो महिनामा एकपटक दुई पटकमा सीमित नै छैन।
त्यति महत्त्व दिएको छ त्यसलाई। तपाईँले अघि भन्नुभयो यसको इतिहास 2016 सालबाटै प्रश्न उत्तरको अभ्यास सुरु भएको छ, फेरि टुटेको छ, फेरि सुरु भएको छ, फेरि टुटेको छ, अहिले पछिल्लो पटक त्यसलाई निरन्तरता दिन खोजिएको जस्तो देखिन्छ। सुरुको तथ्य तथ्याङ्कहरू केलाउँदा त्यतिखेरका सांसदहरूको प्रश्न धेरै गर्ने ट्रेन्ड थियो कि पछिल्लो पटकका सांसदहरूले प्रश्न धेरै गर्नुहुन्छ, त्यसको सङ्ख्यात्मक हिसाबले, गुणात्मक हिसाबले प्रश्नको सिलसिला चाहिँ त्यतिखेर र अहिलेको तुलना गर्दा के देखिन्छ?
त्यतिखेरको र अहिलेको तुलना गर्दाखेरि सङ्ख्यात्मक हिसाबले र गुणात्मक हिसाबले पनि अहिले निकै कमजोर स्थिति देखिन्छ।
ए
सङ्ख्यात्मक हिसाबले कुरा गर्नुपर्दा पनि 2016 सालमा मैले भने 1000 भन्दा बढी प्रश्न थिए। अब त्यसपछि 2048 सालमा आयो। 48 सालमा 48-51 को प्रतिनिधि सभामा 6100 भन्दा बढी प्रश्नहरू सोधिएका थिए र 51-55 सालमा 5700 भन्दा बढी र 56-59 सालमा 2832 प्रश्नहरू सोधिएको विवरण संसद सचिवालयको प्रकाशनहरूमा छ।
छ
74-79 सालको प्रतिनिधि सभामा जम्मा 300 चान्चुन मात्रै प्रश्नहरू छ। यो बिचको अवधिमा त प्रश्न उत्तरै भएन र तपाईँले अघि भन्नुभयो जस्तो सङ्ख्यात्मक हिसाबमा पनि अहिले कमी हुँदै गएको छ र प्रश्नको गुणस्तरमा पनि कमी भएको छ।
भनेको त्यतिखेर हजारौं सङ्ख्यामा प्रश्नहरू गरिँदो रहेछ, अहिले सयौंको सङ्ख्यामा पनि मुस्किलले रहेछ। तर सांसदको सङ्ख्या त अहिले धेरै छ नि,
हो, ठिक भन्नुभयो। सांसदको सङ्ख्या जति बढी भयो प्रश्नहरू त्यति आउनुपर्ने, सरकारलाई त्यति उत्तरदायी बनाउनु पर्ने ठाउँमा अहिले कमी नै भएको छ।
त्यति प्रश्नहरू उठ्नुपर्ने हो, बनाउनु पर्ने
यो संसदलाई उत्तरदायित्व बनाउने विभिन्न निगरानीको औजारमध्ये प्रश्नोत्तर प्रमुख, विश्वमा प्रचलित प्रमुख औजार हो। यो इन्डियामा, बेलायतमा, अरू पार्लियामेन्ट्री सिस्टम भएका कन्ट्रीहरूमा यो हजारौँ प्रश्नहरू एक वर्षमा सोधिन्छन्, तर हाम्रो मुलुकमा चाहिँ अलि कम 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 हुँदै गएर यसको महत्त्व त्यति घट्दै गएको अवस्था छ।
हो।
यो लोकतन्त्रको लागि राम्रो अवस्था होइन।
निकै कार्यविधिको पहिलो प्राथमिकतामै प्रश्नलाई राखिएको छ र सरकारलाई जिम्मेवार बनाउने मुख्य औजार पनि प्रश्नै हो। तर त्यो प्रश्न संसदमा कति सांसदहरूले दर्ता गराए, मन्त्री र प्रधानमन्त्रीलाई उभ्याएर कति प्रश्न सोधे, त्यो प्रश्नको जवाब कस्तो आयो र त्यसको कार्यान्वयन के भयो भन्ने विषयमा कुनै फलोअप गर्ने अथवा हेर्ने, निगरानी गर्ने त्यस्तो संयन्त्र छ?
मन्त्रीज्यूहरूले रोस्टरमा उभिएर बोलेका कुराहरू सरकारी आश्वासन हुन्छ। प्रधानमन्त्रीज्यूले फर्मल्ली रोस्टरमा उभिएर बोलेको कुरा पनि सरकारी आश्वासन हुन्छ।
सरकारी आश्वासन हो,
त्यसकारण यस्ता सरकारी आश्वासनहरू कार्यान्वयन भयो भएन संसदले अनुगमन गर्नुपर्ने हो। अहिले हाम्रो विद्यमान अवस्थामा गर्ने संयन्त्र छैन, संसद सचिवालयभित्र पनि छैन र सरकारमा पनि मलाई लाग्छ यो झन् छैन।
सरकारमा पनि छैन। छैन। मैले प्रधानमन्त्री कार्यालयको सचिवलाई तपाईँसँग कुरा गर्नु अगाडि सोधेँ, प्रधानमन्त्रीले यस्तो जवाब दिनुभयो, प्रतिबद्धता जनाउनु भयो, अब त्यसलाई कार्यान्वयनमा लैजानुपर्छ भन्ने प्रधानमन्त्री कार्यालयभित्र अथवा सरकारमा कुनै संयन्त्र छ भन्दा उहाँले छैन भन्नुभयो। भनेको संसदमा पनि छैन रहेछ।
अब संसदमा एउटा यस्तो छ, सरकारी आश्वासन समिति भन्ने छ मात्रै, राष्ट्रिय सभाको सरकारी आश्वासन समितिले थोरै मात्रै अनुगमन गर्ने गरेको छ।
राष्ट्रिय सभाको
यो अनुगमन त अलि प्रभावकारी रूपमा, अलि व्यापक रूपमा सचिवालयको शाखा जुन प्रश्न व्यवस्थापन शाखा छ नि त्यहाँबाट गर्नुपर्ने हो।
हो,
त्यहाँ अब हामीले गर्न सकिरहेको छैन।
आश्वासनका लागि मात्रै पनि प्रश्न होला। अर्को त मुख्य कुरा त त्यसको परिणामसँग जोडिनु पर्यो नि त। परिणामको त परिणाम निस्किएको निस्क्यो कि निस्किएन भन्ने न संसदलाई थाहा छ, न सरकारलाई थाहा छ, न जवाब दिने मान्छेलाई थाहा छ, न प्रश्नकर्तालाई थाहा छ।
नै
अनि के अर्थ त?
कतिपय प्रश्नहरूको जवाफ त्यसको निर्णयको परिणाम देखेकै हुन्छ, आएकै हुन्छ।
जुन सांसदले मन्त्रीलाई प्रधानमन्त्रीलाई संसदको रोस्टममा उभ्याएर प्रश्न गर्यो, त्यही सांसदले त्यो कार्यान्वयन भयो कि भएन भनेर निष्कर्षसम्म फलो गर्ने, त्यसलाई पिछा गर्ने, फेरि प्रश्न गर्ने दायित्व पनि त्यही सांसदको हो।
हो, त्यो त मान्यज्यूहरूले, सांसदज्यूहरूले आफूले उठाएका प्रश्नहरू त कार्यान्वयन भएन भने कन्टिन्यू फलोअप गर्नुपर्छ नि, त्यो त गर्नुपर्छ।
भने तपाईँको संसद सचिवालयले चाहिँ पनि त केही गरेको देखिँदैन, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
धन्यवाद, यो महत्त्वपूर्ण प्रश्न छ। अब हामीले प्रश्नोत्तरलाई प्रभावकारी बनाएर लैजानुपर्छ।
जुन जुन समितिसँग सम्बन्धित छ त्यो समितिमा पठाउने र त्यसका निम्ति संसद सचिवालयभित्रै प्रशासनिक हिसाबले हुन्छ कि अथवा सांसदहरू सहितको हुन्छ, एउटा विशेष संयन्त्र बनाउने, त्यो पनि त जरुरी रहेछ नि त। त्यो सम्भव हुन्छ?
धन्यवाद, सम्भव हुन्छ। संसद सचिवालयले पनि तपाईँले भने जस्तै गरी एउटा किसिमको त्यो सम्बन्धित समितिहरूमा फलोअपको लागि पठाउने, सचिवालयभित्रै पनि एउटा अनुगमन विङ स्थापना गर्ने कुराहरू गर्नुपर्छ र त्यो गर्ने र यो कुरा एउटा सम्बन्धित जिम्मेवार निकायहरूमा राख्ने प्रतिबद्धता पनि म व्यक्त गर्छु।
बनाउने हो।
धन्यवाद।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
सचिव सुदर्शन खड्काको प्रतिबद्धताका लागि धेरै धेरै धन्यवाद। यसअघि राष्ट्रिय सभामा मन्त्रीहरूले दिएका जवाफ र त्यसको कार्यान्वयन हेर्ने सरकारी आश्वासन समिति थियो। त्यो समितिले आफै गरेको अध्ययनले पनि आश्वासन कार्यान्वयनको प्रगति निराशाजनक रहेको देखाएको थियो। अहिले त्यसको काम सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिले गरिरहेको छ। समितिका सभापति माया प्रसाद शर्मासँग उहाँको व्यस्तताले कुरा गर्न सकिन, तर उहाँले भनेअनुसार राष्ट्रिय सभाको बैठकमा सरकारले व्यक्त गरेका आश्वासनहरू समयमै कार्यान्वयन भए नभएका विषयमा मात्रै समितिले हेर्ने गरेको छ। त्यसमा केन्द्रित भने समिति छैन।
संसदमा गर्ने सयौं प्रश्न मध्ये एक थरी प्रश्नको प्रधानमन्त्री मन्त्रीले उत्तर दिए मात्र पुग्छ। देशको भविष्यलाई नै प्रभावित पार्ने कतिपय प्रश्नको उत्तर दिएर मात्र पुग्दैन। जनतालाई अनुभूति हुने गरी परिणाम दिनुपर्छ। कुन प्रश्नको परिणाम सरकारले दियो त्यसको जानकारी पनि जनतालाई दिने, निगरानी गर्ने विशेष संयन्त्र भने संसदमा हुनु आवश्यक छ।
यही निचोड र निष्कर्षसहित हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम कस्तो लाग्यो, केही प्रतिक्रिया प्रश्न छन् भने तपाई हामीलाई 015388508 मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेजमा पनि लेख्न सक्नुहुनेछ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रम तयार गर्न सहयोग गर्ने युएनडीपी संसद सहयोग परियोजना र कार्यक्रमको प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।
अर्को हप्ता हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौं। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीम सहित दिनेश परियार र सम्झना श्रेष्ठलाई पनि बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।